गरिब दुखी जनताको सबै पीडा बुझी हिमाल पहाड तराईका प्रतिभाको खोजी बाटो बिराई हिँडेकालाई सँगै हिँडाउने, लुकेका ती प्रतिभालाई संसार चिनाउने। नवइन्द्रेणी, नवइन्द्रेणी।
ए संस्कृति जोगाउनु पर्छ। ए संस्कृति जोगाउनु पर्छ, संस्कृति जोगाउनु पर्छ। ए कति राम्रा शिव गुफा। कति राम्रो शिव गुफा, कति राम्रो शिव गुफा। बाँसकाँडाको तेर्सो बाटो तोसीको उकालो, बाँसकाँडाको तेर्सो बाटो तोसीको उकालो, सन्चै छौ के सबैजना गाछ के सुकालो, सन्चै छौ के सबैजना गाछ के सुकालो। तपाईहरुको लागि म खाली पनि छु है। कोही बिहे गर्नुहुन्छ भने हात उठाउनुहोस् त माथि। आम्मै, उतापट्टि चाहिँ हे टुसाका टुसाइ छन्, टुसाका टुसाइ छन्, पालुवा पलाया पनि। हे उसाका उसाइ छन्, उसाका उसाइ छन्, आएन गरिबका दिन। बारीका सुसाउने के हुन्, सालुन कि सल्ला हुन्, साली देखे भिनाजुका के आँखा जल्ला हुन्, साली देखे भिनाजुका के आँखा जल्ला हुन्।
सलल बगेको भेरी नदी उर्लादै कर्णालीमा भेल। बाक्स लाए ताला ढोकामा चोकुल लाए, बाक्स लाए ताला को हात हालला, मेरै नामको धन सम्पत्ति को हात हालला।
पडी गई सेरा छकालै पुगाउन।
अग्रजलाई सम्मान, नयाँलाई प्रोत्साहन, गाउँ गाउँमा लुकेका प्रतिभाहरूलाई खोजी गरी देश तथा विदेशमा चिनाउने हाम्रो अभियान कार्यक्रम नव इन्द्रेणी प्रत्येक हप्ताको शनिबार र मंगलबार बिहान 8:30 बजेदेखि 9 बजेसम्म र राति 9:30 बजेदेखि 10 बजेसम्म मात्र सत्य तथ्य एचडीमा हेर्न नभुल्नुहोला है।
जोरदार ताली पिटेर स्वागत अनि सम्मान टक्राउन चाहन्छु। आमा समूहको टिम आइसकेको छ। बारीबाट रातो सारी लाएर, रातो सारीमा टलक्क परेर झलक्क परेर आउनु भएको छ। आज त बुढा पनि खुसी हुनुभयो होला, हो मेरो बुढी पनि गीत गाउनु गएछ भनेर, होइन? त्यही भएर सबैजनाको यो खुसीको दिन हो, रमाइलो गरौँ, रमाइलो तरिकाले अगाडि बढौँ। पहिला हाम्रो जनसेवा आमा समूहको चाहिँ नि देउडा सुनौ, त्यसपछि तपाईँहरूका यी कला संस्कृति। अर्को मेरो हातमा पनि हाम्रो देउडाको लागि देउडा झ्याउरे भन्नुभएको छ हाम्रो गायक महेन्द्र विक। कहाँ हुनुहुन्छ कृपया तयारी भएर बस्दिनु होला। यसपछि म तपाईँहरूलाई फेरि अगाडि बोलाउनेछु। समयलाई खेर नफालिकन सम्बोधनका कुराहरू पनि अलिक कमै गरिदिनु होला, किनभने हामीले समयलाई एकदमै महत्त्वपूर्ण ढङ्गले लिएका छौँ। अनि अर्को कुरा, हाम्रो दुखी पीडित गरिबहरूलाई यदि तपाईँहरू यो कार्यक्रम मार्फत सहयोग गर्न चाहनुहुन्छ, कोही अपाङ्ग भएका अनि यस्तो परिस्थितिमा हामीसँग जोडिएका छन् हाम्रा कलाकार, हाम्रो दाजु हेर्नुहोस्, दृष्टिविहीन हुन्छ, तर पनि हामीले नवइन्द्रेणी फाउन्डेसनको यो रमाइलो यात्रामा हिँडालेका छौँ। तपाईँहरू पनि मनदेखि नै नवइन्द्रेणी फाउन्डेसन मार्फत सहयोग गर्न चाहनुहुन्छ भन्नुभन्दा पहिला मलाई सहयोग आइसकेको छ। एउटा सहयोग यस वडाबाट विशेष गरी आफ्नो व्यक्तिगत तर्फबाट मैले नवइन्द्रेणी फाउन्डेसनलाई अर्थात् यस्तै दुखी पीडितका लागि मेरो तर्फबाट रु 5001 रुपियाँ सहयोग गर्छु भने यस वडाका वडा अध्यक्ष श्री भीमबहादुर चलामीज्यूबाट रु 5001 रुपियाँ आएको छ। एकचोटि जोरदार ताली सबैजनाले।
विकास भयो झिलिमिली।
ताली पिटिदिनुहोस् त हाम्रो आमा समूहलाई भनेर भन्न नमिल्ने, सबै बहिनी समूह मात्रै हुनुहुँदो रहेछ। एकजना आमा समूह हुनुहुँदो रहेछ, सबै बहिनी, नाम मात्रै आमा समूह रहेछ। जोरदार ताली सबैजनालाई। पक्कै पनि यो रमाइलो बसाइलाई रमाइलो पार्दैछौँ। अलिअलि भए पनि अब यो घामले झन् तलतिर तलतिर अलिकति तल ढल्किने ढल्किने जस्तो अवस्था देख्दैछु। चिसो हुने जस्तो अलिअलि मैले छाँटकाँट मानेको छु। अस्ति पनि चिसो भएकै हो, त्यहाँ पनि हामीले अलिअलि गरी गएकै हो। पछि अध्यक्षज्यूलाई पनि जाडो लाग्ला, तपाईँहरूलाई पनि बस्न गाह्रो लाग्ला, त्यही भएर हामीले समयमा गाउने तयारी गर्दैछौँ। यति बेला भने फेरि म अर्को प्रतिभालाई ढिलो नगरिकन अगाडि बोलाउन चाहन्छु। तपाईँको माझमा पानसरा थापालाई ल्याउँदैछु है त। के छ, पानसरा थापालाई बोलाउँ अगाडि? को छन् भन्नु त ल, सबैजनाले हात उठाउनु त, पानसरा थापालाई यो बोलाउनु पर्छ भन्ने जतिले। ओहो, पानसरा थापाकै प्रतीक्षामा हुनुहुन्छ क्या सबैजना? यतातिर खोइ, यतातिर आएन त, उता माथितिर पनि आएन। ए, आए ल, एकचोटि जोरदार ताली सबैजनाले पानसरा थापाको लागि। विशेष गरी नवइन्द्रेणी फाउन्डेसनको कोषाध्यक्ष पानसरा थापालाई यति बेला म तपाईँहरूको माझमा यो प्रस्तुतिको लागि देउडा चाहिँ हामी एकैछिन पछि खेल्नेछौँ। सम्बोधनलाई धेरै लामो नगरिकन आफ्नो छोटो मिठो प्रस्तुतिलाई राखिदिनु हुन अनुरोध गर्दै यो माइक्रोफोन हस्तान्तरण गर्दछु, स्वीकार हुनु।
धन्यवाद सञ्चालकज्यू। बाँसकाँडाको तेर्सो बाटो तोसीको उकालो, बाँसकाँडाको तेर्सो बाटो तोसीको उकालो, सन्चै छौ के सबैजना गाछ के सुकालो, सन्चै छौ के सबैजना गाछ के सुकालो। अतिथिमा बसेका छन् युवा राम्रा नेता, अतिथिमा बसेका छन् युवा हाम्रा नेता, विकास निकास कतिको छ भन हजुर यता, विकास निकास कतिको छ भन हजुर यता। सायद विकास राम्रै भएको होला, किनकि युवा युवा एकदमै ह्यान्डसम ह्यान्डसम नेताहरू हुनुहुन्छ है, भएकै होला नि। विकास भएको छ कि छैन भन्नुहोस् त? भएको छ है। धन्यवाद। नवइन्द्रेणी सांस्कृतिक अभियान कार्यक्रमका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यो मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथिज्यू र मेरो संयुक्त नवइन्द्रेणी फाउन्डेसनका संयुक्त कलाकार टिमहरू लगायत यो आजको कार्यक्रमलाई एकदमै सभ्य र भव्य पार्न आउनुभएका सम्पूर्ण मेरा अग्रज पनि भन्न चाहन्छु, किनकि मेरो यहाँ साइनो लाग्ने ठाउँ पनि हो। सबैजना कोही सासु आमा लाग्नुहुन्छ, कोही भिनाजु, कोही दिदी, कोही सोल्टी, कोही सोल्टिना। आज त एकदमै भाग्यमानी छु है म। सबैजनालाई पानसरा थापाको तर्फबाट स्वीकार होस्, सबैलाई ढोग्दिएँ जादौ। सबैजना निकै हुनुहुन्छ नि। यतापट्टि सासु आमा सबैलाई ढोग्दिएँ है, यतापट्टि चाहिँ भिनाजुहरू है, ह्यान्डसम ह्यान्डसम देखिरहेको छु आज मैले। तपाईँहरूको लागि म खाली पनि छु है। कोही बिहे गर्नुहुन्छ भने हात उठाउनुहोस् त माथि। आम्मै, उतापट्टि चाहिँ भाग्य छ क्या मेरो सबैभन्दा खोटी। हेर्नुहोस् त, एउटा ह्यान्डसम केटा पाउँछु कि भनेको बुढो बुवाले चाहिँ हात उठाइदिनु भयो। कस्तो मेरो भाग्य। त्यसैले त म अहिलेसम्म चाहिँ कोही पाउँदैन। सायद साइनो लाग्छ ससुराबा ढोग्दिएँ। बुहारी भन्नु होला, यतापट्टि हजुरको छोरा हुनुहुन्छ होला सायद। एकचोटि बुहारीको लागि हात उठाउनु भयो कि नै हजुरले? हो, बुहारीकै लागि उठाउनु भयो अरे। धन्यवाद। मैले चाहिँ भर्खरै चाहिँ हाँसो गरे पनि एकजना अघि नै बहिनीको एउटा प्रतिभा सुनेको थिएँ, एकदमै पीडाको गीत गाउनु भएको थियो। त्यो बहिनीको पीडा सुन्दाखेरि मलाई पनि अलिकति मन दुखेको छ। हाँसो त गर्दै गरौँला, एकचोटि म त्यो गरिब दुखीको बारेमा गीत पनि गाउँछु है। हे टुसाका टुसाइ छन्, टुसाका टुसाइ छन्, पालुवा पलाया पनि। हे उसाका उसाइ छन्, उसाका उसाइ छन्, आएन गरिबका दिन। हे उसाका उसाइ छन्, उसाका उसाइ छन्, आएन गरिबका दिन। हे चिरिएको टालो, चिरिएको टालो, गरिबले लाउनै पर्ने। हे फेरि नपालो, फेरि नपालो, जति सरकार आए पनि। हे फेरि नपालो, फेरि नपालो, जति जानै पर्ने युवा जति खाडी मुलुक। हे खोजी खानै पर्न्या, खोजी खानै पर्न्या परानी पाल्नका लागि। हे विदेश धाउनै पर्न्या, विदेश धाउनै पर्न्या रहर हैन बाध्यता हो। हे फर्की आउनै पर्न्या, फर्की आउनै पर्न्या लास बोकी चिलगाडी मनी। हो कि होइन? हाम्रा युवाहरू जम्मै खाडी मुलुक छन् कि छैन भन्नुहोस् त? यतापट्टि आज मैले युवाहरू एकदम कम देखेको छु के, त्यसैले भनेको। सबैजना विदेश पठाउनु भयो होला हजुरहरूले है। सायद हजुरहरूको छोरा पनि हुनुहुन्छ होला विदेशतिर, छन् कि छैनन् भन्नुहोस् त आमा, भन्नुहोस् त सासु आमा, नढाँटी भन्नुहोस् त। मेरो लागि एउटा छोरा छ कि नै भन्नुहोस् न। म कसको बुहारी हुने हात उठाउनुहोस् त तपाईँहरू है। कसैले मन पराउनुहुन्न कि क्या? आज एकदमै भाग्यमानी छु है म। पारीका सुसाउने के हुन्, सालुन कि सल्ला हुन्, साली देखे भिनाजुका के आँखा जल्ला हुन्, साली देखे भिनाजुका के आँखा जल्ला हुन्। उतापट्टिका सबै भिनाजु नै मेरा। माथिपट्टिको सासु आमालाई पनि ढोक गरे है। ल धन्यवाद। यतातिर मेरो आदरणीय दिदी पनि हुनुहुन्छ। सबैजना मेरा साइनो लाग्ने कि आज। यता सोल्टिनाहरू पनि हुनुहुन्छ है। कतिजना हुनुहुन्छ सोल्टिनाहरूलाई? सबैजना सोल्टिनाहरूले एकचोटि हल्ला गर्नुहोस् त है। हो कि होइन? मलाई चाहिँ भाउजू भन्ने कि नै? ल भाउजू भन्ने जति मात्र हात उठाउनुहोस् है। ल धन्यवाद। यतातिर पनि भन्नुभएको छ है, भाउजू भन्नुभयो कि के भन्नुभयो अलिअलि सुनेन के। धमाली र तोसी वारिपारी जोरा जोरी, धमाली र तोसी मेरै कर्म दोषी, मै रहेछौ अभागी मान्छे, मेरै कर्म दोषी, मेरै कर्म दोषी, मै रहेछौ अभागी मान्छे, मेरै कर्म दोषी। धन्यवाद।
भाइको शुभ नाम महेन्द्र विक। कतिमा पढ्नुहुन्छ? अलिकति क्यामेराको अगाडि यसो। कतिमा?
कक्षा।
10मा पढ्नुहुन्छ। अहिले कुन स्कुलमा पढ्नुहुन्छ? भनेपछि कस्तो छ, ठिकै छ पढाइ? बुवा मम्मी को को हुनुहुन्छ घरमा?
सबै हुनुहुन्छ।
पढेर के छ, यही ठाउँको विकास गर्छु केही भन्ने छ कि, या गीत सङ्गीतलाई अगाडि बढाउँछु, गीत सङ्गीतको माध्यमबाट केही गर्छु भन्ने छ कि, अब 12 पाससम्म अलिअलि पढेर ल त्यसरी विदेशतिर लाग्छु भन्ने छ? के छ मनमा?
गीत सङ्गीतमा अब केही गरौँ।
गीत सङ्गीतमा के गरौँ? के छ देउडा दोहोरी के के आउँछ हजुरलाई?
अलिअलि देउडा आउँछ, अलिअलि लोकदोहोरी अथवा
आज देउडा गाउने?
देउडा एउटा टुक्का छ।
जोरदार ताली भाइको लागि। एउटा देउडा महेन्द्र विक भाइको आवाजमा। हामी यस्तै नयाँ प्रतिभाहरूको खोजीमा छौँ। यदि तपाईँ पनि हुनुहुन्छ भने समयमै हामीलाई खबर गर्नुहोला है, पछि छुट्यौँ भनेर हामीलाई दोष दिन पाइने छैन। अहिलेको लागि मिठो प्रस्तुति यहाँको लागि स्वीकार्नु।
धन्यवाद सञ्चालक सर। यहाँ उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र यहाँ उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार। नव इन्द्रेणी सांस्कृतिक अभियान 2081 सलल बगेको भेरी नदी उर्लादै कर्णालीमा भेल, मै बुझ्न सकिन जिन्दगीमा ए हजुर पिरतीको खेल। सलल बगेको भेरी नदी उर्लादै कर्णालीमा भेल, मै बुझ्न सकिन जिन्दगीमा ए हजुर पिरतीको खेल। हे जान त साइली जाने हो घर, जाने हो घर, तिमी बाहेक अरू को छ र,
तिमी बाहेक अरू को को छ र, जान त साइली जाने हो घर, जाने हो घर। तिमी बाहेक अरू को को छ र, तिमी बाहेक अरू को को छ र, तिमी बाहेक अरू को को छ र।
अर्को टुक्का चाहिँ हाम्रै आदरणीय व्यक्तित्व महेन्द्र विशी दाइको स्वरमा रहेको गीत तपाईँहरूको माझमा प्रस्तुत गर्न चाहेँ।
बाक्स लाए ताला ढोकामा चुकुल लाए, बाक्स लाए ताला को हात हालला, मेरै नामको धन सम्पत्ति को हात हालला, को हात हालला, मेरै नामको धन सम्पत्ति को हात हालला। सुसाइ गयो भेरी बिहान तारो झुल्किन लाइगो, सुसाइ गयो भेरी, सुसाइ गयो भेरी बिहान तारो झुल्किन लाइगो, सुसाइ गयो भेरी। बसी मैना मेरी म लागे मुगलानतिर, बसी मैना मेरी, बसी मैना मेरी म लागे मुगलानतिर, बसी मैना मेरी।
धन्यवाद।
एकचोटि जोरदार ताली कस्तो लाग्यो? फेरि एकचोटि जोरदार ताली पिटिदिनु है। वाह, यो हो नि प्रतिभालाई माया गर्ने, आवाजहरूलाई सम्मान गर्ने धेरैजना हाम्रा आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। पक्कै पनि हामी गीत सङ्गीतसँग रमाउन पुग्छौँ। तपाईँहरूलाई जहाँसम्म लाग्छ कुना कन्दराहरूमा यस्ता आवाजहरू धेरै ठाउँमा छरिएका छन्। नवइन्द्रेणी कार्यक्रम जन्मिनुको एउटा अर्थ पनि यही हो, तपाईँका कुना कन्दरा अनि बस्ती टोलमा रहेका यी आवाजहरूलाई खोज दिनुपर्छ, खोज गर्नुपर्छ, खोजी गर्नुपर्छ भन्ने उद्देश्यका साथ जन्मिएको हो र त्यसलाई आत्मैदेखि मनैदेखि सब सहयोग र साथ दिनुभएको छ तुर्माखाँद गाउँपालिका लगायत सम्पूर्ण यहाँका समग्र अग्रज व्यक्तित्वहरूले हृदयदेखि एकचोटि उहाँहरूको लागि जोरदार ताली पिटेर स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छौँ। आज फेरि म तपाईँहरूको माझमा यहाँ मसँग अर्को चिट पनि आइसकेको छ, मनिषा बिष्ट ठाडी भाका भन्नुभएको छ। म ठाडी भाका तपाईँहरूको माझमा ल्याउने छु। त्योभन्दा पहिला वीरबहादुर विकको आवाजमा हामी, उहाँ दृष्टिविहीन पनि हुनुहुन्छ, मैले अघि पनि भनिसकेको छु। यदि तपाईँले भगवान मन्दिरमा गएर पुज्ने गर्नुभएको छ भने मन्दिरमा गएर फुलपत्रदेखि लिएर हजारौँ दान दक्षिणा चढाउनुहुन्छ भने त्यो कहिलेकाहीँ आफूलाई पनि हेर्नुहोस्। तपाईँले धर्म गर्ने भनेको जहाँ खानाको अभाव हुन्छ, जहाँ लाउनको अभाव हुन्छ, जहाँ यो संसार देख्ने मान्छेहरूको त्यो दृष्टि त्यो अभाव हुन्छ, त्यहाँ गएर सहयोग गर्नुहोस्। मैले भनिसकेको छु, यदि तपाईँ धर्म कमाउनुहुन्छ भने मन्दिर जानु पर्दैन, मनदेखि नै कसैलाई सहयोग गर्नुहोस्, त्यही नै धर्म हुन्छ। यदि तपाईँ पनि आज नवइन्द्रेणी फाउन्डेसन मार्फत यस्ता अप्ठ्यारोमा परेका व्यक्तित्वहरूलाई मनदेखि केही सहयोग गर्न चाहनुहुन्छ भने हामीसँग जोड्नु अर्थात् यहाँको वडासँग जोडिनु एकचोटि जोरदार ताली पिटेर स्वागत अनि सम्मान व्यक्त गर्दै दाईलाई प्रस्तुतिको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो वीरबहादुर विक दाईलाई आफ्नो प्रस्तुति राखिदिन अनुरोध गर्न चाहन्छु।
रात परी गई सेरा छकालै पुगाउन सुचे। रात परी गई सेरा छकालै पुगाउन सुचे।
धन्यवाद दिन चाहन्छौँ। एकचोटि जोरदार ताली पिटेर स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छौँ। पक्कै पनि यो रमाइलो बसाइलाई रमाइलो पारिदिनु भयो। यस्तै धेरै प्रतिभाहरू हामीसँग हुनुहुन्छ। कतिपय अवसरका खोजीले पछाडि परेका, अवसर नपाएर पछाडि परेका हाम्रा धेरै भाइ बहिनीहरू, यस्तै अग्रज दाईहरू धेरै ठाउँमा रमाइलो गर्दै गर्दा, रमाइलो ठाउँमा कार्यक्रम गर्दै गर्दा तपाईँहरूको खोजी अवश्य पनि हुनेछ।